हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिनी भ्लगमा होइन। तपाईँको भाइ आज फेरि ह्यान्डसम चडक्कै भएर चाहिँ फेरि कता गएको भनेर भन्दाखेरि चाहिँ होइन, तपाईँले देखिहाल्नुभयो मेरो थम्बनेलबाट चाल पाइहाल्नुभयो होला कि म कहाँ जाँदैछु। सो आजको भ्लग चाहिँ है, पहिला आज नयाँ एउटा कुकिङ सिकाउनु गइरहेको छु नि त है। सो आज चाहिँ भान्जाको बर्थडे छ गाउँमा भाइको। सो त्यसले गर्दा चाहिँ वाचिपा बनाइदिनु पर्ने अरे। सो म चाहिँ अब जाँदैछु है। र अहिलेको टाइम भएको छ तपाईँहरूको बिहानको 10:30 है, 11 बज्न आँट्यो। सो दिन पनि यस्तो खालके घाम लागेर चिटिक्कै छ होइन, बाहिर तपाईँहरूले देख्नुहुन्छ। आमामा, आकाशमा बादल पनि त्यति बेसी छैन होइन, अनि तर गरम पनि ह्याप्पी छ। त्यसले गर्दा चाहिँ म लखर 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 जाँदैछु। र मिनी भ्लग तपाईँहरूले मन पराइदिनु भयो, धेरै खुसी लाग्यो है। म भिडियो कन्टिन्यू हाल्ने प्रयास त गर्दैछु, तर के गर्ने है, ड्युटीको सेड्युलले गर्दा एकदम बिजी छ। त्यसले गर्दा यो भिडियो चाहिँ मजाले हेरिदिनुहोस् होला गाइज, स्टे ट्युन पुई।
गाइस, दिन में हम लोग का गांव में पूरा सन्नाटा रहता है भाई। इतना धूप है ना, कोई भी बाहर नहीं निकलता, सब अपने अपने घर पे बंदी बंदी के साथ फैन के नीचे ही रहते हैं भाई। पूरा दिन में इतना ज़्यादा गर्मी है ना, अभी आप टेम्परेचर चेक करेंगे तो 40 से अब ही मिलेगा यहाँ पर, इतना ज़्यादा गर्मी रहता है। अरे भाई, हमारा गांव भी अगर घाम निकल आया तो क्या बोलते हो भाई। तो ये रहा आज का बर्थडे का घर, सुबह पूरा चेयर शेयर रेडी। अनि यहाँ पे कटिङ वगैरह। Hello guys, what's going on? खीरा, हाँ, ये लो देसी मुर्गी। और ये रहा मेरा गुरुजी। क्या हो गया?
हाथ कट गया।
अरे वाह, चल अच्छा है, होता रहता है।
सो अब यहाँदेखि चाहिँ तपाईँहरूलाई है वाचिपा बनाउने प्रोसेस म देखाउँछु। सबसे पहिले चाहिँ हामीले चिकनको यो पखेटा खुट्टाहरू चाहिँ हामीले यसरी चिकनको सबै निकालेर छुट्याउनुपर्छ है। त्यहाँदेखि यसलाई चाहिँ छुट्याइसकेपछि चाहिँ यसरी मसिनो है ट्याक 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 काटेर यसलाई चाहिँ किमा बनाउनुपर्छ है। तपाईँले देख्नुहुँदैछ पखेटा कस्तो हुँदैछ। किमा बनाइसकेपछि चाहिँ यसरी त्यही समयमा हामीले चामल पनि यसरी तारेर है, पाक्न आँटेको चामललाई चाहिँ यसरी तारेर यसरी मजाले भुइँमा सुकाउनुपर्छ है। यो चाहिँ अहिले भरे तपाईँहरूलाई मिठो खालको बनाउँदाखेरि हाल्ने देखाउँछु नि त, त्यसको लागि चाहिँ अहिले निकालेर सुकाएको यो चाहिँ चामल हो। अब चामल सुकाएपछि चाहिँ यसरी टक्कै है ठुलो कराईमा टक्कै तेल हालेर प्याजहरू यसरी काटेको रेडी भएकोहरूलाई चाहिँ यसरी ओम फट गरेर हालेपछि चाहिँ यो खालके हुन्छ होइन। यसलाई चाहिँ मजाले चलाउनु पऱ्यो नि त। अब तपाईँहरूलाई थाहा नै छ नि त सब्जी कसरी चलाउँछ। यसको चाहिँ कलर आइन्जेलसम्म अब हामीले चाहिँ चलाउनु हुन्छ है त। प्याज डढ्दै गर्दाखेरि हामीले हल्काखेरि अदुवा पनि हालिदिनुपर्छ, अदुवा पनि पाक्नुपर्छ मजाले है त्यो फ्लेभरको लागि। त्यहाँदेखि अर्को हुन्छ, त्यहाँदेखि मेन खेला चाहिँ यसको हुन्छ है, यसलाई भनिन्छ फुल है। यो चाहिँ तिते फुल हो, यो चाहिँ तपाईँहरूको जङ्गलमा पाइन्छ, हाम्रोतिर चाहिँ एभाइलेबल छ। I don't know तपाईँहरूकोमा चाहिँ कस्तो हुन्छ। यसलाई पनि मजाले हामीले हालेर पकाउनै हुन्छ फर्स्टमै है। यसलाई चाहिँ भनिन्छ तिते फुल, याद गर्नुहोस् है। अब हामी तिते नै बनाउँदैछौँ। अब फुलहरू हालिसकेपछि अब पालो हो यो मासुको। यो मासु चाहिँ अघि तपाईँहरूले देख्नुभयो नि त है, किनेमा ट्याक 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 पारेको किमा भएको मासु चाहिँ यस्तो हुन्छ है, पुरा टालिएको हुन्छ। यसलाई चाहिँ मजाले हामीले छुट्याउँदै गरेर यसरी हाल्नुपर्छ। त्यहाँदेखि फेरि यसलाई मजाले चलाउनु पऱ्यो, अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गर्दै चलाउनु पऱ्यो है। त्यो प्याजसँग मजाले मिसाउनु पऱ्यो नि त, त्यसले गर्दाखेरि मजाले चलाउनुपर्छ है, कलर चेन्ज हुँदैछ। सो अब चाहिँ यसको बादमा चाहिँ अब तपाईँलाई टेस्ट अनुसार तपाईँ कति पिरो खानुहुन्छ त्यो टेस्ट अनुसार तपाईँले खोर्सानी पनि एड गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डल्ले खोर्सानी, यसलाई चाहिँ हामीले मिक्सरमा पिनेको डल्ले खोर्सानी चाहिँ हल्का हालेर चाहिँ यसलाई चलाउँदैछौँ। चलाउने काम चाहिँ पुरा हुन्छ है। तपाईँले देखे भने नि त मैले, चलाउने काम चाहिँ पुरा हुन्छ। यो बेसी चलाएको चलाएको गरेपछि कलर पनि हेर्नुहोस् कस्तो दामी आउँदैछ होइन। त्यसको हल्का बोसो पनि निस्किँदैछ, हेर्नुहोस् त। यी हेर्दाखेरि टल्किँदै खाँदाखेरि पल्किने खालको कलर पनि आउँदैछ। तपाईँहरूलाई देख्दा पनि कस्तो फिल हुँदैछ होइन, मलाई चाहिँ अझै पनि खङ खङ लाग्दैछ। अब चाहिँ यस्तो बटटटट त्यो बोसोहरू निक्लेपछि चाहिँ अब हाल्ने टाइम हुन्छ। मेन खेला चाहिँ यसको भातको, जुन अघिको हामीले सुकाएको भात चाहिँ यस्तो मजाले भएको हुन्छ है, फुरुरु भएको हुन्छ। त्यसलाई चाहिँ अब हाम्रो कराईमा मजाले एड गर्नुपर्छ। अब तपाईँकोमा कतिजना पाहुना छ, कति मान्छे हुन्छ, त्यो अनुसार तपाईँले हात यसरी चामल मजाले एड गर्नुपर्छ है। चामल मजाले एड गरेपछि तपाईँहरूको त्यहाँदेखि फेरि यसको काम हुन्छ चलाउने। एकजना चलाउने चाहिँ फिक्स, नारीमा बल भएको दह्रो मान्छे चाहिँ चाहिन्छ, नत्र चाहिँ तपाईँले सक्नुहुँदैन है। कालो सेतो हुँदैछ। अब यसलाई चाहिँ मजाले मिक्स गर्नु पऱ्यो नि त। तिते भन्ने कुरा नै यस्तो हुन्छ नि त है। मजाले चलाएको अल्ट्याङ पल्ट्याङ गर्दै चलाउनु पऱ्यो। अघि सेतो थियो, अब हेर्नुहोस् त कालो कालो हुँदैछ होइन त। यसरी अन्तिममा तपाईँहरूले चामल हालेर यसरी मजाले चलाउने हुन्छ। त्यहाँदेखि चाहिँ यो रेडी फर सर्भको लागि है। र कस्तो लाग्यो तपाईँहरूलाई यस वाचिपा भ्लग, कमेन्टमा लेखिदिनु नबिर्सिनुहोस् होला। बाई।
कोही नि हुन्न, हामी दुई मात्रै।